नमस्कार, म अमृता सेन्चुरी। ओझेलका खबरमा यहाँहरूलाई स्वागत छ। गुल्मी जिल्ला कारागारको व्यवस्थापन उदाहरणीय बनेको छ। 2 वर्ष अघिसम्म चिसो र साँघुरो हुँदा त्यहाँका कैदी बन्दी कष्टकर रूपमा बस्ने गर्दथे। अहिले भने तम्घासका होटलमा चाहिँ सुविधाको व्यवस्था गरिएको छ। प्रस्तुत छ एक रिपोर्ट। बाहिरबाट पुरानो र जीर्ण देखिन्छ गुल्मी जिल्ला कारागार। नदेखियोस् पनि कसरी, जो 57 वर्ष पुरानो भइसक्यो। जम्मा 25 जनाको क्षमता भएको यस कारागारमा 100 जना भन्दा बढी बन्दी कैदी कोचाकोच भएर बसेको समाचार पटक पटक यहाँका संचारकर्मीले उठान गरे पनि राज्यले सुनेनन्। यसर्थ कारागार प्रशासन र जिल्ला प्रशासनले वैकल्पिक व्यवस्था गर्यो। विद्यार्थीहरूको होस्टेलमा झैं सुत्ने बिस्ताराका लागि डबल ट्रेगर खाटहरू थप्यो। 2 वर्ष अघिसम्म पानी पर्दा टिनको छाना चुहेर कैदी बन्दी रुझेर रात कटाउँथे, चिसो भुइँमा सुत्थे। अहिले सदरमुकाम तम्घासका मझौला खाले होटेलको भन्दा कम छैनन्। त्यहाँका बन्दीहरूको बिस्ताराहरू टिनको छाना हटाएर ढलान गरियो। महिला बन्दीहरूको सुत्ने कोठा सानो थियो, उनीहरूलाई फराकिलो कोठा थपियो। कपडा सुकाउने ठाउँ नहुँदा साह्रै दुःख पाएका थिए। बन्दीहरूले अहिले छतमा कपडा सुकाउने सुविधा पाएका छन्। उत्तरतर्फ प्रहरीले पोस्टमा रातको समयमा ड्युटी गर्दा जंगली जनावरको डर थियो, जसमा माथिल्लो तला थपेर पोस्टलाई सुरक्षित बनाइयो। तल कच्ची थियो, भुइँमा ढलान गरिएको छ। सुविधा सम्पन्न होटेल झै भुइँमा कार्पेट ओछ्याएको छ। तातो चिसो पानीको व्यवस्था मिलाएको छ भने फ्रिज, फिल्टर लगायतको यावत सुविधाहरूको उपलब्ध गराएको छ। बन्दी सुत्ने कोठै पछि टिभी राखिएको छ। टोयलेट बाथरुमहरू पनि कुनै होटेलमा भन्दा कम छैनन्। किचन र स्टोर पनि व्यवस्थित पारिएको छ। अनेकन खेल सामग्री, लाइब्रेरी लगायतको सुविधा देखियो 2 वर्षपछि। त्यस कारागार भित्र पस्दा आखिर इच्छा शक्ति भए कारागार व्यवस्थापनमा आमूल परिवर्तन गर्न सकिँदो रहेछ भन्ने उदाहरण देखियो। 2 वर्ष अघि यस कारागारमा 2 जना बन्दी विष्णु थापा र हरि थापा अन्यत्रबाट त्यस कारागारमा सरुवा भई आएका थिए। केही समयपछि विष्णु थापा कारागार आन्तरिक प्रशासन व्यवस्थापक र हरि थापा चौकीदारको जिम्मेवारी सम्हाल्न सुरु गरे। त्यस्तै कारागार प्रमुख रेशमीराज पन्थी, प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माको अथक प्रयासबाट कारागारमा विगतको तुलनामा आमूल परिवर्तन नै भएको छ। गरिएको व्यवस्थापन बारे कारागार प्रमुख पन्थी र प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मा।
अहिले कारागारलाई सुधार गृहको रूपमा परिणत गर्नुपर्ने हाम्रो चाहिँ अहिलेको अभियान पनि छ। गृह मन्त्रालयमा हामीले त्यो बारेमा व्यापक छलफल पनि गरेका छौँ। त्यो अनुसार कारागार गृह पनि लागिरहेको अवस्था छ। अहिले हामीले चाहिँ म आइसके पश्चात अस्ति माघदेखि हामीले सुरु गरेको भनेको त्यहाँ चाहिँ पुरुषहरूकोमा चाहिँ डबल टेकर खाटहरू सुत्ने व्यवस्था अलि राम्रोसँग धेरै ठाउँ बनाइयो, ठुलो कोठाभित्र बनाइयो। अनि महिलाहरूको पनि एकदम साँघुरो एउटा कोठाभित्र 17 जना, 14 जना महिला, 3 जना बच्चा गरेर 17 जना बस्नुहुन्थ्यो। असाध्यै साँघुरो र एकदम मानवीय रूपले असाध्यै गाह्रो थियो। र त्यहाँ पनि हामीले त्यसलाई डबल टेकर खाटहरूको व्यवस्था गरेर सुत्नको व्यवस्था गऱ्यौँ। त्यसको बाहिरपट्टि एउटा मात्रै कोठा थियो त्यहाँहरूलाई, बाहिरपट्टि पनि हामीले ढलान गरेर दुईवटा कोठा आवत जावत गर्न मिल्ने खालको र दुईवटा कोठा सहज रूपमा बस्न सक्ने गरी व्यवस्था महिलाहरूले बनाएको छौँ। र त्यसपछि त्यहाँभित्र इन्डक्सन चुलो अनि राइस कुकरहरू लगायतका कुराहरू पनि हामीले व्यवस्था गरिदियौँ महिला बन्दीहरूको लागि। र त्यसपछि पुरुषहरूको चाहिँ बाहिर र पुरुष र महिलाहरूको सबैको माथि टिनको छानो थियो। टिनको छानोले गर्दा एकदम उहाँहरूले कपडा सुकाउन जान बाहिर पनि अप्ठ्यारो थियो, एकदम असहज अवस्था थियो र हामी त्यहाँभित्र पनि साँघुरो थियो। त्यसले गर्दा त्यसलाई अलिकति हाइट उठाएर 3-4 फिट जति हामी हाइट उठाएर त्यसपछि त्यहाँ ढलान गर्यौँ। त्यसले गर्दा के भन्दा अहिले पनि त्यहाँ त्रिपलसम्म चाहिँ खाट बनाएर केही एउटा कोठामा त तेस्रोसम्म भनौँ, तेस्रो तलासम्मको खाटहरू बनाएर पनि उहाँहरू बस्न सक्ने व्यवस्था गरेका छौँ। र बाहिरपट्टि चाहिँ सेफ्टी ट्याङ्की थिएन, एकदमै फोहोर चाहिँ बाहिर चाहिँ पानी बाहिर पग्ने अनि पब्लिकहरू पनि नचाउने गरेको थियो। त्यसले गर्दा कारागारको चाहिँ बाहिरपट्टि पनि हामीले चाहिँ त्यो ढल व्यवस्थापन गर्ने गरी सेफ्टी ट्याङ्कीको व्यवस्थापन गरेका छौँ।
पहिलो कुरो यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सागर पाठक भन्ने सर हुनुहुन्थ्यो, पहिला भइसकेको छ।
पहिलाको सिँढी हो कि?
यसलाई चाहिँ हामीले यसलाई चाहिँ सुधार गृह गराउनुपर्छ, यसलाई चाहिँ कारागार गराउनु हुन्न, किनकि उहाँको उसले गर्दाखेरि हामीले चाहिँ यी कुराहरू चाहिँ छ नि त सर, सुधार गृह गराउनुको लागि भनेर हामीले प्रस्ताव हरि म र हाम्रो कर्मचारी उतापट्टि चौकीदारहरू व्यवस्थापकहरू सबै बसेर यी कुराहरू हामीहरूले गर्न सक्छौँ। यी गर्न सकेपछि यसलाई शान्त सुलभ र चाहिँ हाई कारागार, गुल्मी कारागार बनाउन सकिन्छ भन्ने एउटा रोड म्याप बनाएको।
गुल्मी जिल्ला कारागार अहिले शान्त र समृद्ध कारागार बनेको खबर हामीले यसअघि पस्किसकेका छौं। कारागार प्रशासन र जिल्ला प्रशासनले गरेको उदाहरणीय कार्यप्रति साधुवाद भन्दै।
सहकर्मी याम विश्वकर्माका साथ ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।